टाइम ट्राभल र मल्टिभर्सको विषयमा जुन आजको नयाँ युगमा प्रसङ्गहरू हुन्छन्, यो प्रसङ्गहरू आजभन्दा धेरै परापूर्वकाल हजारौँ वर्ष अगाडि पनि टाइम ट्राभल र मल्टिभर्सको प्रसङ्गहरू आएको हामीले देख्न पाउँछौँ। विभिन्न शास्त्रहरूमा उल्लेख भएअनुसार टाइम ट्राभल गरिएको र विभिन्न ब्रह्माण्डहरूमा यात्रा गरिएको प्रसङ्गहरू हामी पाउँछौँ। जसरी ऋषि वशिष्ठले आफ्नो अर्थी उपदेश दिने क्रममा रामलाई टाइम ट्राभल र मल्टिभर्सको विषयमा व्याख्या गरेको हामी पाउँछौँ। अहिलेको समयमा, अहिलेको वैज्ञानिक युगमा मल्टिभर्स र टाइम ट्राभल एउटा सिद्धान्तको रूपमा मात्र स्थापित भएको हामी पाउँछौँ भने वशिष्ठ गुरुले रामलाई उपदेश दिने क्रममा आफू स्वयं नै समय यात्रा, टाइम ट्राभल गरेको र विभिन्न ब्रह्माण्डहरूको भ्रमण गरेको कुराहरूलाई उल्लेख गरेको हामी पाउँछौँ। र यसमा जब विज्ञानको सुरुवात, आधुनिक विज्ञानको सुरुवात हुनुभन्दा अगाडि नै मल्टिभर्सको विषयहरू प्रसङ्गहरू हामी सुन्न पाउँछौँ र यी प्रसङ्गहरूको विषयमा र ऋषि वशिष्ठको सानो जीवन कहानी अथवा कथाको रूपमा आउने समयमा म तपाईँहरूको माझमा आउनेछु। धैर्य गर्नुहोला, पर्खिनुहोला। हस्त, धन्यवाद। रोच।